भन्नुभयो भने ल त्यसो त धनी र गरिब बिचको खाडल हटाउन, गरिबको चाहिँ राज्य हो भन्नको लागि समाजवादसम्म साँच्चै नै पुग्ने हो भनेदेखि एउटा हर्कवाद भनेर जाउँ न त। हर्कवादले चाहिँ तपाईँको के भन्छ भने धनीले पनि यो देशमा श्रम गर्नुपर्छ, गरिबले पनि श्रम गर्नुपर्छ। जसरी रुखले एउटा स्याउ चाहिँ धनीले खाने छुट्टै उत्पादन गर्दैन, गरिबले यो खाऊ भनेर स्याउले दुईटा फल दिँदैन नि, राज्य पनि त्यस्तै हुनुपर्छ होइन। हर्क साम्पाङको भनाइ चाहिँ त्यो हो। अनि हर्क साम्पाङले चाहिँ श्रम गरौँ, समाजवादमा पुग्नको लागि चाहिँ धनीले पनि त्यही कोदालो बोको, गरिबले पनि कोदालो बोको, धनीले पनि कम्प्युटरबाट श्रमदान गर्यो, गरिबले पनि श्रमदान त्यो कम्प्युटरबाट श्रमदान गर्न सक्ने अवस्थामा पुग्यो। धन भएकै आधारमा कोही मान्छे डक्टर बन्न सक्ने, इन्जिनियर बन्न सक्ने, पाइलट बन्न सक्ने क्षमता भए पनि नभए पनि, तर त्यत्तिकै क्षमता भएको धन नभएकै कारणले गर्दा चाहिँ सधैँ कृषक बन्नुपर्ने होइन। क्षमता छ भनेदेखि त्यो पनि डक्टर, पाइलट र इन्जिनियर बन्नु पर्न सक्नुपर्छ। वर्गको आधारमा चाहिँ कसैको इच्छा परिपूर्ति नहुने र कसैको अधिक हुने प्रथाको अन्त्य हुनुपर्छ भन्ने चाहिँ हर्कवाद हो क्या।